यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीले गरे फेरि बेइमानी, खुस्किएको पद जोगाउन यस्तोसम्म घोषणा। माधव पक्षीय सदस्यले कार्यदल बैठकमै भने हाम्रो हस्ताक्षर दुरुपयोग गरियो। एमाले कार्यदलमा ओली पक्षको शर्त देउबाका लागि गरेको हस्ताक्षर फिर्ता गर्नुहोस्। नयाँ प्रधानमन्त्रीको सांसद संख्यामा विवाद, राष्ट्रपतिसँग दुई विकल्प, भारतमा छ यस्तो प्रचलन। साँझपख प्रधानमन्त्री ओलीले दिए यति ठूलो चुनौती, संसद विघटन हुन सक्छ, दोष मलाई दिन पाइन्न। विपक्षी गठबन्धनका नेताहरू भन्छन् राष्ट्रपतिले षड्यन्त्र गर्ने छाँट देखाउनु भएको छ, अब के होला? र साँझपख प्रधानमन्त्री ओलीको यति ठूलो घोषणा नेपाली राजनीतिमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गर्नका लागि राष्ट्रपति कार्यालय पुगेका विपक्षी गठबन्धनका नेताहरूले राष्ट्रपतिबाट षड्यन्त्र हुन सक्ने बताएका छन्। 149 सांसदको हस्ताक्षर सहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री दाबी गरिएको पत्र लिएर पुगेका विपक्षी गठबन्धनका नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको पनि दाबी आएको बताएका थिए। तर विपक्षी दलका नेताहरूले ओलीले दाबी गर्न नमिल्ने भन्दै संविधान अनुसार प्रधानमन्त्री नियुक्ति गर्न आग्रह गरेका थिए। जवाफमा राष्ट्रपति भण्डारीले ओलीले पनि बहुमत पुर्याएर आएको बताएपछि विपक्षी दलका नेताहरूले आशंका गरेका छन्। त्यहाँ सहभागी एक नेताले भने, हामीले संविधान 76(5) अनुसार बहुमत सांसदको हस्ताक्षर बुझाएका छौँ, तर राष्ट्रपतिले षड्यन्त्र नै गर्ने छाट देखाउनु भएको छ। बहुमत सांसदको हस्ताक्षर सहित विपक्षी दलका नेताहरू राष्ट्रपति कार्यालय पुग्नु अघि प्रधानमन्त्री ओली पनि राष्ट्रपति कार्यालय पुगेका थिए। एमाले संसदीय दलका नेता समेत रहेका ओलीले एमालेको 121 र 32 सांसद रहेको जसपाको समर्थन आफूलाई रहेको पत्र बुझाएर प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। त्यसपछि मात्रै राष्ट्रपतिले विपक्षी दलहरूको दाबी पेश गरिएको पत्र बुझेका थिइन्। त्यसैगरी यता भने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रबाट सरकारलाई असहयोग भएको र त्यो असहयोग पार्टीभित्र मात्रै सीमित नभएर सिङ्गो प्रणालीमाथि नै परेको भन्दै त्यसको हिसाब किताब गरिने चेतावनी दिएका छन्। शुक्रबार बालुवाटारमा पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले भने, आफ्नै दलको सरकार ढाल्न प्रतिनिधि सभाको बैठकमा अनुपस्थिति गराउने, फ्लोर क्रस गर्ने र आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन विपक्षी दलसँग मिलेमतो गरी त्यसको नेतृत्व नै गर्ने काम भएको छ। उनले अगाडि भने, चरम अलोकतान्त्रिक अनुशासनहीन काम हिजो मात्रै पनि गर्नु भएको छ र आज पनि त्यही हिसाबले अगाडि बढ्नु भएको छ, यसको हिसाब किताब गर्नैपर्छ। प्रधानमन्त्री ओलीले समय क्रमसँगै पार्टीमा त्यस्ता गतिविधिको समस्या समाधान पनि गरिने बताएका छन्। उनले आगामी दिनमा पार्टीलाई त्यस किसिमका फोहोरी खेलबाट सिद्धान्त गन्तव्यनिष्ठ सङ्गठित अनुशासित रूपमा विकास गरिने भन्दै विश्वस्त रहन पनि आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपति निवास पुगेका विपक्षी गठबन्धनका नेताहरू पत्र दर्ता गराएर निस्किएका छन्। राष्ट्रपति समक्ष 149 सांसदको हस्ताक्षर देखाएर बहुमत प्रस्तुत गरेर निस्क्यौं काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 153 सांसदको समर्थन दावी गरेको भन्ने विषयमा पौडेलले भने, उहाँले हस्ताक्षर बुझाउनु भएको होइन, हामीले सांसदको हस्ताक्षर सहित दावी गरेका हौँ। आज बिहानसम्म बहुमत नपुग्ने देखेर विश्वासको मत नलिई नयाँ सरकार बनाउन मार्ग प्रशस्त गरेको हुँ भन्ने ओलीको अहिले कसरी बहुमत पुग्छ, उनले प्रश्न गर्दै भनेका छन्। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले पनि पत्र दर्ता गरेर निस्केको बताएका छन्। प्रधानमन्त्रीमा राष्ट्रपतिले आह्वान गरे अनुसार संविधानको धारा 76(5) का लागि देउवाको नामसहित दावी गरेका छौँ। समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराई तथा जनमोर्चाकी नेता दुर्गा पौडेल पनि रहेका छन्। 149 सांसदको हस्ताक्षर बुझाएका।
छौँ र राष्ट्रपतिले बहुमत रहेका देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। राष्ट्रपति कार्यालय पुग्नु अघि विपक्षी गठबन्धनको सिंहदरबारमा संयुक्त बैठक बसेको थियो। दर्शकबिन, त्यसैगरी 149 सांसदको हस्ताक्षर सहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री दावी गरिएको पत्र लिएर पुगेका विपक्षी गठबन्धनका नेताहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले कानुन पनि हेर्ने बताएकी छिन्। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार उनले प्रधानमन्त्री केपि शर्मा ओली पनि बहुमत दावी गर्न आएको भन्दै आफूले कानुन हेर्ने बताएको हुन्। हामीले हस्ताक्षर सहितको दावी प्रस्तुत गरेका छौँ, उहाँले धेरै बोल्नु भएन, म कानुन पनि हेर्छु। प्रधानमन्त्री ओलीले पनि दावी गर्न आउनु भएको छ, उहाँले दावी गरेर जानु भएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले एमाले र जसपाका गरी 153 सांसदको समर्थन आफूलाई रहेको दावी राष्ट्रपति समक्ष पेश गरेका छन्। तर विपक्षी गठबन्धनले भने ओलीले सांसदहरूको हस्ताक्षर पेश नगरेकाले उनको दावीको अर्थ नहुने बताएका छन्। विपक्षी गठबन्धनले हस्ताक्षर सहितको पत्र राष्ट्रपति कार्यालयमा दर्ता गरेका छन्। दर्शकबिन, त्यसैगरी बहुमत सहित सरकार प्रमुखको दावी गर्न गएका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि सांसदको हस्ताक्षर दुरुपयोगको आरोप लागेको छ। उनले हस्ताक्षरमा नेकपा एमाले माधव नेपाल समूहका सांसदको पनि हस्ताक्षर लिएर शीतल निवास पुगेका हुन्। तर उक्त हस्ताक्षर पत्रमा एमालेका 5 सांसदले आफूहरूको पुरानो हस्ताक्षर लिएर दुरुपयोग गरिएको आरोप लगाएका छन्। देउवाभन्दा अगाडि नै प्रधानमन्त्री ओलीले बहुमतको दावीसहित राष्ट्रपति समक्ष पत्र बुझाएर फर्किएका छन्। देउवाले एमालेका माधव नेपाल समूहका सांसदको पनि हस्ताक्षर लिएको जानकारी पाए लगतै एमालेका 5 सांसदले हस्ताक्षर तथा प्रधानमन्त्री ओलीलाई आफूहरूको हस्ताक्षर दुरुपयोग भएको बताएका छन्। प्रधानमन्त्री ओलीले कुरा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि जानकारी गराएका छन्। एमाले माधव नेपाल समूहका सांसद सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भूषाल, नारायण खतिवडा र गणेश पहाडीले आफूहरूको हस्ताक्षर दुरुपयोग भएको भन्दै ओलीलाई जानकारी गराएका थिए। यस्तै ओलीले आफू अध्यक्ष र संसदीय दलको नेता समेत रहेका माधव नेपालले दिएको हस्ताक्षर वैध नहुने उनले राष्ट्रपति समक्ष जिकिर गरेका छन्। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा माधव नेपाल पक्षका 27 सांसद र 149 सांसदको हस्ताक्षर बोकेर शीतल निवासमा गई दर्ता गरेका हुन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री ओलीको अनुरोधमा राष्ट्रपतिले संविधान विपरीत नयाँ सरकार गठन गर्न आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा 12वटा रिट पेश भएका छन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्चमा रिट पेश भएका हुन्। प्रधानमन्त्री केपि शर्मा ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाएर रिट पेश भएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार ती रिट अहिले अध्ययनका क्रममा रहेका छन्। उनले भनेका छन्, 12वटा निवेदन पेश भएका छन्, तिनीहरूको अध्ययनपछि कति दर्ता हुन लायक छन् वा छैनन् भन्ने निर्णय हुनेछ। अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली, विमल अधिकारी, अजय बुढाथोकी, सन्तोष भण्डारी लगायतले रिट पेश गरेका हुन्।